खरिद आदेश। अब अर्को एउटा चाहिँ खरिद आदेश भन्ने चाहिँ छ, पर्चेज अर्डर। यो खरिद आदेश हाम्रो कति बेला गर्छौँ? कुनै पनि सामग्री खरिद गर्नुपर्ने भयो भने, औषधि अथवा अन्य सामग्रीहरू खरिद गर्नुभन्दा पहिले त्यो कहाँबाट हामी खरिद गर्दैछौँ, के के सामग्री खरिद गर्दैछौँ, त्यो सामग्री अथवा त्यो सप्लायर्स हुनसक्छ, त्यो सप्लायर्सलाई दिने एउटा चाहिँ तोक आदेश हो। यो आदेश चाहिँ कार्यालय प्रमुख अथवा तपाईँको संस्था भएपछि संस्था प्रमुख अथवा कार्यालय भएपछि कार्यालय प्रमुखले चाहिँ आदेश दिने कुरा भयो। यसरी यो आदेश दिनको लागि हामी सिस्टमबाटै पनि फेरि यो खरिद आदेश बनाउन सकिन्छ। कति बेला बनाउँछौँ? सामग्री लिनुभन्दा पहिले अथवा कुनै टेन्डर गरिया छ, बिडिङ मार्फत दिँदैछौँ भने सम्झौता गरिसकेपछि यो सामग्री यति दिनभित्र ल्याउने भनेर त्यो चाहिँ यसको चाहिँ समयसहित कति दिनभित्र हामीले चाहिँ रिसिभ गर्ने अथवा कति दिनभित्र हामीलाई चाहिएको त्यो टाइम अनुसारै हामीले चाहिँ यस खरिद आदेश बनाउँछौँ।
खरिद आदेश बनाउँदाखेरि सुरुमा त माग फारम पनि त गर्नु पऱ्यो।
सुरुमा माग फारम भनेको हामीलाई सामग्री माग गर्नलाई माग फारम,
हजुर।
सामग्री माग गर्दा हामी माग फारम गर्छौँ। त्यो माग गरिसकेको सामग्रीहरू हाम्रो मौजदातबाट छ भने मौजदातबाट हामी दिने भनेर तोक लाग्छ र मौजदातबाट हामी वितरण गर्छौँ। यदि मौजदातमा हाम्रो चाहिँ छैन भने त्यो माग अनुसार हामीले खरिद गर्नुपर्ने हुन्छ। जस्तो तपाईँहरूले पठाएको मागहरू पालिकामा जान्छ, पालिकामा त्यो सामान छ, औषधि छ भनेपछि पालिकाले मौजदातबाटै दिनुहुन्छ, छैन भने के गर्ने हो त? उहाँ प्रक्रिया पुऱ्याएर फेरि खरिद प्रक्रिया जानुहुन्छ, खरिद गर्नुहुन्छ। खरिद गर्दा कहिलेकाहीँ अब खरिद नियमावली अनुसार कोही सोझै खरिद, कोही चाहिँ कोटेसनबाट खरिद अथवा कोही चाहिँ सिलबन्दी दरबलपत्र भन्ने छ, सिलबन्दी बोलपत्र, यस्ता खरिदका प्रक्रियाहरू छन्। ती प्रक्रिया अनुसार उहाँहरूले चाहिँ खरिद गर्नुहुन्छ। त्यो खरिद गर्ने बेला हामी खरिद आदेश दिनुपर्छ। खरिद आदेश दिने बेला चाहिँ सम्झौता भइसकेपछि अथवा हाम्रो चाहिँ सामग्री माग भइसकेपछि हामीलाई चाहिएको सामानहरू लिनको लागि हामी यो खरिद आदेश बनाउँछौँ। खरिद आदेश बनाउँदा कहाँ जान्छौँ? हाम्रो एलएमएस सिस्टमकै सुरुमै होम पेज छ, होम पेजको पर्चेज अर्डर भन्ने अप्सन छ।
हो।
पर्चेज अर्डरमा हामी क्लिक गर्छौँ। पर्चेज अर्डर क्लिक गरिसकेपछि खरिद आदेशको यो फारम खुल्छ। माथिपट्टि सबभन्दा पहिले के हुन्छ? डेट हुन्छ। डेटमै हामी हेर्छौँ। त्यो डेट आज हामी खरिद आदेश गर्दैछौँ भने आजको डेट अटोमेटिक आइहाल्छ। त्यसपछि हामी कुन निकायबाट खरिद गर्दैछौँ, कुन सप्लायर्सबाट हामी लिँदैछौँ, त्यो सप्लायर्सको चाहिँ हामी यसमा नाम हेर्छौँ। जस्तो सगरमाथा भन्ने एउटा कुनै सप्लायर्स छ भने हामी त्यो नाम यहाँ इन्ट्री गर्छौँ अथवा त्यो नामलाई हामी क्लिक गर्छौँ। त्यसपछि करेन्सी भनेको नेपाली करेन्सी नै हो। जस्तो हामी चाहिँ नेपालभित्रै खरिद गर्दाखेरि त नेपाली रुपियाँमै खरिद गर्दैछौँ। यदि नेसनल लेभलबाट इन्टरनेसनल बिडिङ गर्नु पऱ्यो भने डलरमा पनि हुनसक्छ होइन। त्यो भएको भएर हामीले चाहिँ यहाँ गर्ने हाम्रो स्थानीय उसमा गर्ने भनेको नेपाली नै भइहाल्यो। त्यसपछि छ रिफरेन्स नम्बर। यो रिफरेन्स नम्बर भनेको खरिद आदेश नम्बर। अब त्यो वर्षमा कतिवटा खरिद गरियो होइन, जस्तो पालिकामा धेरै खरिदहरू हुनसक्छ, त्यो भएर सुरुमै साउनमै खरिद गर्दै हुनुहुन्छ भने त खरिद आदेश नम्बर 1 पनि हुनसक्छ होइन। खरिद आदेशको नम्बर हामी यसमा राख्नुपर्छ। जस्तै हामी अहिले राख्यौँ 5 नम्बर राख्यौँ।
छैन सर।
अनि पेमेन्ट मेथड भन्ने छ। पेमेन्ट मेथडमा चाहिँ हामी यो खरिद गर्दैछौँ भने पेमेन्ट मेथड भनेको पर्चेजै हो। यो खरिदबाट चाहिँ प्राप्त हुने भएको भएर हामीले खरिद भनेर राख्छौँ।
हजुर।
यदि हामीले खरिद मार्फत नभएर डोनेसन मार्फत आउँदैछ भने हामी डोनेसन भनेर अप्सन चुज गर्छौँ।
त्यस्तो फाइल नै होला सर, वायरलेस जतिबाट।
अहिले हामी चाहिँ पर्चेज भन्ने चुज गर्छौँ। फन्डिङ सोर्स, फन्डिङ सोर्समा हाम्रो स्रोत कहाँको स्रोत हो, यो बजेट कहाँको हो भनेको गभर्मेन्टकै बजेट हो।
एउटा मात्र नाम छ त्यसैले। होइन सर।
स्थानीय तहले गरे पनि, स्वास्थ्य संस्थाले गरे पनि अथवा जिल्लाले गरे पनि हाम्रो चाहिँ गभर्मेन्टकै बजेटबाट हामी खरिद गर्छौँ। त्यो भएर गभर्मेन्ट भनेर यसलाई चाहिँ हामी छनौट गर्छौँ। त्यसपछि कन्ट्र्याक्ट नम्बर, त्यो खरिद गर्नको लागि त्यो कति कन्ट्र्याक्ट नम्बरबाट हामी लिँदैछौँ, सम्झौता नम्बर भन्ने हुन्छ नि, सम्झौता नम्बर। जस्तो हामी टेन्डर मार्फत अथवा बिडिङ मार्फत गर्दैछौँ भने कन्ट्र्याक्ट गर्छौँ, कन्ट्र्याक्ट गरिसकेपछि बल्ल यो फारम भर्छौँ, त्यो भएर कन्ट्र्याक्ट नम्बर समेत यसमा हामी राख्छौँ। त्यसपछि रिफरेन्स डेट भनेको हामी कुन मितिमा यो खरिद आदेश बनाइराखेका छौँ त्यो मिति आफै यसमा चाहिँ सेट भइसकेको हुन्छ। अब यति भइसकेपछि यही इन्फर्मेसन हामी भरिसकेपछि अब त्यसपछि हामी के गर्छौँ, आइटम अनुसार आइटम आइटम छनौट गर्दै जान्छौँ। हामीले के खरिद गरिराखेका छौँ, के आइटम हामी खरिद गर्दैछौँ, ती आइटमहरू एक एक आइटम हामी यसरी चाहिँ इन्ट्री गर्दै जान्छौँ। त्यो आइटमहरूको मूल्य इन्ट्री गर्नुपर्ने हुन्छ होइन, कति मूल्यमा हामी खरिद गर्दैछौँ, कति क्वान्टिटीमा खरिद गर्दैछौँ, कति क्वान्टिटीमा हामी लिँदैछौँ र कति मूल्यमा हामी लिँदैछौँ भनेर मूल्य पनि प्रष्ट राखिएको हुन्छ, क्वान्टिटी पनि क्लियर हुन्छ। यो हामीले गरेको चाहिँ यो खरिद आदेश हामी भन्दा माथिल्लो निकायबाट यो चाहिँ हेर्न मिल्ने हुन्छ। यो लाइभ सिस्टम भएको भएर हामीले त काम गरिसकेपछि तुरुन्तै, जस्तो आज तपाईँले खरिद आदेश बनाउनु भयो अथवा रिलिज गरिदिने बित्तिकै तपाईँको माथिसम्म हेर्न मिल्ने भयो। ड्राफ्ट गरेर राख्नुभयो भने के हुन्छ, तपाईँकोमा ड्राफ्टमा छ है भन्ने कुरा पनि देखिने भयो। ड्राफ्ट गरेको कुरा समेत देखिन्छ। तपाईँले काम गरेर सुरक्षित गरेपछि ती सुरक्षित भएको कामहरू सबै चाहिँ देखिने भयो। अलिकति पारदर्शी पनि छ यो सिस्टम, के छ, पारदर्शी छ, सबै कुरा राखिन्छ। त्यसपछि हामी कति मूल्यमा खरिद गर्दैछौँ अनि यसमा चाहिँ भ्याट लाग्ने हो कि होइन, त्यो आइटममा भ्याट लाग्छ कि नै, यदि भ्याट लाग्ने हो भने ट्याक्सको रूपमा गएर हामी के गर्छौँ, भ्याट 13% भन्ने चाहिँ छनौट गर्छौँ। भ्याट 13% भन्ने अप्सन छ, त्यसलाई क्लिक गर्छौँ। त्यसपछि सिपमेन्ट डेट, त्यो सामग्री हाम्रो संस्थामा, हाम्रो चाहिँ स्वास्थ्य संस्थामा कहिले हामीले प्राप्त गर्ने अथवा कहिले हामी कहाँ आइपुग्नुपर्छ, कति दिनभित्र हामीले चाहिँ उसलाई माग गर्ने हो, सप्लायरले हामीलाई कति दिनभित्र सप्लाई गर्ने हो, त्यो सप्लाई गर्ने डेट हामीले तोक्नुपर्छ। 3 दिन, 5 दिन, 7 दिन अथवा 15 दिन, 7 दिनभित्र हुनसक्छ अथवा सम्झौता अनुसार हामी 15 दिनभित्र सामग्रीसहित चाहिँ दाखिला गराउनु भन्ने खालको हुनसक्छ। यसरी चाहिँ 15 दिनभित्र अथवा 7 दिनभित्र भनेर हामी लेख्यौँ भने त्यसको चाहिँ आजको मितिदेखि 15 दिनभित्र भन्ने भयो नि, आजको मितिदेखि 15 दिनको डेट अटोमेटिक त्यहाँ चाहिँ फेरि के हुन्छ, अबको 15 दिनभित्र गर्नु भन्ने हिसाबले त्यो मिति चाहिँ त्यहाँ आउँछ।
मेडिकलमा डिस्कन्टिन्यू छैन सर।
अब रिमार्कमा हामी केही लेख्न सक्छौँ। रिमार्क्समा जस्तो कुनै कार्यक्रमको लागि खरिद गरिँदैछ भनेपछि फलानु कार्यक्रमको लागि होइन, कुनै शिविरको लागि हो भने शिविरको लागि भनेर हुनसक्छ।
हाम्रो केही छैन सर, कन्टिन्यू भइरहेको छ। छैन।
रिमार्क्समा पनि हामी केही लेख्न सक्छौँ। स्पेसिफिकेसन भन्ने छ, स्पेसिफिकेसनमा अब हामी के लिँदैछौँ, जस्तो प्यारासिटामोल ट्याब्लेट लिँदैछौँ भने कति ट्याब्लेटको स्ट्रिप, 10 ट्याब्लेटको स्ट्रिप होला, कति ट्याब्लेटको एक बट्टा हो त, 500 ट्याब्लेटको बट्टा हो कि 1000 ट्याब्लेटको बक्स हो कि, यस्तो खालको स्पेसिफिकेसन पनि उल्लेख गर्न मिल्ने ठाउँ छ।
हो।
यसरी सबै कुराहरू उल्लेख गर्न यसमा मिल्छ। त्यति गरिसकेपछि हामी के गर्छौँ, एड रेकर्ड गर्छौँ। त्यो आइटम चाहिँ पुरा भयो, त्यो आइटम एउटा आइटम हामी चाहिँ त्यसमा इन्ट्री गरिसक्यौँ। अब त्यस्तै एवं रीतिले हरेक आइटमहरू हामी चाहिँ इन्ट्री गर्दै जान्छौँ।
हजुर।
सबै यकिन गरिसकेपछि हामी के गर्छौँ, ड्राफ्ट गर्छौँ। हामी ड्राफ्ट गर्छौँ। ड्राफ्ट गरिसकेपछि हामीले गरेको काम के हुने भयो, सेभ हुने भयो। अझै पनि हामीले यसलाई एडिट गर्न सक्छौँ। ड्राफ्ट गरिसकेपछि हाम्रो काम अझै बाँकी छ भने एडिट गर्न सक्छौँ, केही थप्नु पर्ने छ, कुनै घटाउनु पर्ने छ, अथवा मूल्य राख्दाखेरि यहाँ मिस्टेक भएछ, त्यो पुरै टोटल मूल्य जोडेर हेर्दाखेरि त्यो मूल्य चाहिँ हाम्रो चाहिँ सम्झौता गरेको मूल्यभन्दा फरक परेको रहेछ भने चाहिँ मूल्य एडिट गर्न नै मिल्ने भयो।
डिस्कन्टिन्यू भयो कि?
त्यो भएर एडिट गर्ने अप्सन अझै पनि छ। एडिट गरिसकेपछि हामीले के गर्नुपर्छ, अपडेट गर्नुपर्छ।
हजुर हजुर।
एडिट गरिसकेपछि अपडेट गर्नुपर्छ। एडिट गरिसकेपछि अपडेट गर्नुपर्छ।
त्यसो गरेर होला सम्भव होला।
अपडेट गरेपछि हामी बल्ल के गर्छौँ, यो रिलिज गर्छौँ। खरिद आदेश हाम्रो तयार हुन्छ। रिलिज गरिसकेपछि हामी प्रिन्टतिर जान्छौँ, प्रिन्ट अप्सनमा जान्छौँ, प्रिन्ट प्रिभ्यू गर्छौँ, प्रिन्ट गर्छौँ र एक प्रति हामी चाहिँ के गर्छौँ, सम्बन्धित पार्टीलाई दिन्छौँ।
होइन, हाइमा चेन्ज गर्छु नि।
त्यो पार्टीलाई दिनु पऱ्यो नि खरिद आदेश, यो सामग्री यति यति मूल्यमा यति दिनभित्र हामीलाई चाहिँ प्राप्त गर्नु पऱ्यो अथवा हामीलाई दिनु पऱ्यो भन्ने खालको यो खरिद आदेश हो। यो आदेश चाहिँ हामी एक प्रति सम्बन्धित पार्टीलाई दिनुपर्ने हुन्छ। एक प्रति हाम्रो चाहिँ संस्थामा राख्छौँ। अब एक प्रति फेरि हाम्रो चाहिँ पेमेन्ट हुने संस्थामा अथवा हाम्रो चाहिँ खरिद आदेशसँगै दाखिला समेत हामी के गर्छौँ, खरिद आदेश दाखिलाको आधारमा फेरि पेमेन्टमा जाने, पेमेन्ट सिस्टममा। त्यो भएर एक प्रति पेमेन्ट लेखातिर, एक प्रति संस्थातिर, अब एक प्रति फेरि के हुने भयो, उता चाहिँ सम्बन्धित पार्टी अथवा सप्लायर्सलाई दिने गरी हामी 3 प्रति यसको चाहिँ प्रिन्ट गर्छौँ।
लेखातिर फर्म
यसरी खरिद आदेश तयार हुन्छ। खरिद आदेश तयार भइसकेपछि यो बल्ल हाम्रो चाहिँ सामग्री अब आउने हो।